पालिका 24, नयाँ बस्ती, Chitwan. Proprietor Ramsharan Ojha. Mobile number 9806862057, 9845043470। Sharan travels. Sharan travel.
ल ल मङ्गल।
Radio Shepherd.
Live सुरु गरिदिनु। मैले सङ्केत गरेँ भने अब रोकिदिनु।
श्रोताबिन सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ सेफर्ड FM 89.2 Nepal. अनि मलाई प्रविधिबाट सहयोग गर्दै हुनुहुन्छ सजिना तमाङ। पाक्षिक रूपमा शुक्रबार साँझ 5 बजेको नेपाल खबरपछि करिब 6 बजेसम्म प्रसारण हुने जीवनको पलमा विशेष गरेर सेवानिवृत्त व्यक्तित्वहरू, साहित्य क्षेत्रमा कलम चलाउने व्यक्तित्वहरू र देश निर्माणमा विशेष योगदान पुर्याउने विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग नै हो जीवनको पल। श्रोताबिन, यो कार्यक्रम तपाईँ www.shepherdfm.com.np लगन गरी पनि सुन्न सक्नुहुन्छ। साथै मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत रेडियो लिस्ट मध्ये सेफर्ड FM 89.2 megahertz छनौट गरेर पनि सुन्न सक्नुहुन्छ। साथै सेफर्ड FM को पेज लाइक गरी अडियोलाई नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय जिल्ला समिति चितवनका उपाध्यक्ष श्रद्धेय तेजेन्द्र प्रसाद भुषाल, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ, आराम छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ बढी?
अब पेसागत हिसाबले शिक्षण पेसा भएको कारणले गर्दा र पदीय हिसाबले पनि एउटा विद्यालयको प्रशासकको हिसाबले पनि शिक्षण तथा विद्यालयका प्रशासनिक कामहरूमा नै अधिकांश मेरो समय बित्ने गर्छ आजभोलि चाहिँ।
हजुर हजुर। विशेष गरेर हामी यस जीवनको पलमा विगतका कुराहरू र वर्तमानका समसामयिक विषयका बारेमा हामीले चाहिँ चर्चा परिचर्चा गर्ने गर्छौँ।
हजुर।
समग्र बताइदिनुहोस् न, तपाईँको बाल्यकाल कस्तो रह्यो, शिक्षा कसरी हासिल गर्नुभयो?
मेरो जन्म 2025 साल पर्वत जिल्लाको लिमिठाना, साबिक लिमिठाना गाविस, हाल फलेवास नगरपालिका अन्तर्गत भयो।
हजुर
जब मेरो जन्मदेखि करिब 4 वर्षसम्म म मेरो जन्मस्थलमा नै मैले चाहिँ आफ्नो बाल्यकाल, मेरो शैशव अवस्था चाहिँ त्यहाँ बिताएँ।
हजुर हजुर
बसाइँ सर्ने क्रममा बुवाहरू चितवन आउने सन्दर्भ चल्यो।
हजुर
चितवन आउनुभयो। चितवन आइसकेपछि अब सँगसँगै मेरो शैशव अवस्थाका पूर्वका 4 वर्ष मेरो जन्म थलोमै बिते भने तत्पश्चात विद्यालय उमेर चितवनमै आएर विद्यालय उमेर प्रारम्भ भयो।
हजुर
म चितवन झरिसकेपछि साबिक शुक्रनगर गाविस अन्तर्गत वडा नम्बर 7, हाल भरतपुर महानगरपालिका वडा नम्बर 25 मा अवस्थित राष्ट्रिय प्राथमिक विद्यालय लेबर नगरमा मेरो चाहिँ विद्यालयको अध्ययन प्रारम्भ भयो।
हजुर हजुर
कक्षा 4-5 सम्म, कक्षा 3 सम्म मैले राप्रावि लेबर नगर तत्कालीन राष्ट्रिय प्राथमिक पाठशाला लेबर नगरमा मेरो अध्ययन समापन गरेर प्रभात मावि, साबिक प्रभात निमावि शुक्रनगरमा मेरो कक्षा 7 सम्मको अध्ययन भयो।
हजुर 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 हजुर
र कक्षा 8 देखि कक्षा 10 सम्म साबिक मेघौली, हाल भरतपुर 27 मा अवस्थित जानकी माध्यमिक विद्यालयबाट मैले एसएलसी, साबिक एसएलसी त्यहाँबाट चाहिँ दोस्रो श्रेणीमा चाहिँ उत्तीर्ण गरेँ।
हजुर
त्यसपछि स्वाभाविकले उच्च अध्ययनको लागि कहाँ जाने, के गर्ने, अभिभावकहरूको चाहिँ शैक्षिक अवस्था, अध्ययनको अवस्था पनि सामान्यतया धार्मिक, सांस्कृतिक एउटा चाहिँ त्यस क्षेत्रमा उहाँहरूको अध्ययन त पर्याप्त नै थियो। तर आधुनिक शिक्षा अन्तर्गत चाहिँ कुन फ्याकल्टीमा जाँदा, कुन चाहिँ विषय पढ्दा उपयुक्त हुने हो भन्ने कुरामा
हजुर
अभिभावकबाट एउटा मार्गनिर्देशन प्राप्त गर्न सक्ने अवस्था चाहिँ थिएन स्वाभाविक रूपमा।
हजुर।
र त्यसपछि केही आफूभन्दा चाहिँ सिनियर साथीहरूसँगको भेटघाट, उहाँहरूसँगको परामर्शबाट त्यसपछि एउटा अग्रज दाजुहरूको सिनियरहरूको चाहिँ परामर्श मैले प्राप्त गरेँ र मेरो चाहिँ एसएलसीमा प्राप्त अङ्क, मेरो चाहिँ पढाइको स्तर, मेरो आर्थिक स्रोत, मेरो परिवारको आर्थिक स्रोत, सबै कुरा अनि उपलब्ध चाहिँ कलेजहरू त्यो बेलाको चाहिँ यी सबै कुराहरूलाई मध्यनजर गर्दै मैले व्यवस्थापन विषय, ऊ बेला कमर्स भनेर भन्ने गरिन्थ्यो, व्यवस्थापन विषय अध्ययनको रोजेर
अग्रज दाजुभाइहरू। हजुर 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 हजुर
ऊ बेलामा चाहिँ हामीले टाढी क्याम्पस, प्रायः जसो टाढी क्याम्पसको नामले चिनिन्थ्यो, अहिले चाहिँ
हजुर। सुकुनबाट टाढी क्याम्पस पढ्न जानुपर्ने बाध्यता रह्यो।
थियो, किनकि त्यो बेलामा चितवनमा व्यवस्थापन विषय पढ्ने कुनै कलेजहरूको व्यवस्थापन भइसकेको थिएन।
हजुर हजुर
बालकुमारी कलेज अलिक पछाडि हामी चाहिँ ब्याचलर प्रारम्भ गर्दाखेरि बालकुमारी कलेजबाट चाहिँ त्यहाँ प्रारम्भ भयो व्यवस्थापन, त्यसमा अगाडि थिएन र हामी चाहिँ टाढी क्याम्पसमा अध्ययनको लागि चाहिँ गइयो।
हजुर
टाढी क्याम्पसमा अध्ययनको क्रममा त्यो बेलाको चाहिँ अब अहिले 11-12 भने जस्तै त्यो बेलाको चाहिँ प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरियो।
हजुर हजुर
र लगातार चाहिँ मेरो अध्ययनले नियमितता पाउन सकेन। त्यसपछि एउटा अवसर पनि प्राप्त भयो, शिक्षणको चाहिँ अवसर पनि प्राप्त भयो। त्यसपछि शिक्षणतिर चाहिँ मेरो चाहिँ कार्य प्रारम्भ भयो र त्यसपछि लगातार शिक्षण र अध्ययन दुवै कहिले लगातार, कहिले चाहिँ ब्रेक गर्दै, केही एक दुई वर्ष चाहिँ विश्राम गर्दै मैले चाहिँ ब्याचलर र चाहिँ स्नातक र स्नातकोत्तर अध्ययन चाहिँ मैले त्यसबाट चाहिँ पुरा गरेँ।
हजुर हजुर। सामान्य अवस्थामा बाल्यकाल र शिक्षण क्रियाकलापमा जुन सक्रियतापूर्वक जुन सहभागी हुनुपर्थ्यो पठन पाठनमा, त्यो चाहिँ तपाईँको पारिवारिक दृष्टिकोणबाट सहज भयो।
एकदम। अब अभिभावकहरू
त्यस्तो अप्ठ्यारो कुनै चुनौती त्यस्तो?
स्वभावले चाहिँ मेरो बुवा पनि हुन त औपचारिक शिक्षा प्राप्त गर्नुभएको होइन, तर पनि चाहिँ धार्मिक अध्ययन मेरो बुवाको चाहिँ मेरो हजुरबुवा, मेरो हजुरबुवाको पनि हजुरबुवा, हजुरबुवाको पनि बुवा, जिजु बुवा भनौँ, हाम्रो चाहिँ विशेष गरी पण्डित त्यहीँ भनौँ, पुरेतैको काम चाहिँ गर्ने।
हजुर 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 हजुर
मेरो हजुरबुवाको बुवा पनि पढालेखा मान्छे, मेरो हजुरबुवा पनि आफै चाहिँ पण्डित, आफै ज्योतिषी पनि, र गाउँघरमा चाहिँ केही आफ्नो दामलीहरूलाई, आफ्ना चाहिँ जुनियरहरूलाई चाहिँ जम्मा पारेर वेद, चण्डी, रुद्री जस्ता पुस्तकहरू चाहिँ अध्ययन गराउने, अध्यापन गराउने कार्य गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
हजुरबुवाबाटै चाहिँ संस्कार तथा शिक्षा दुवै चाहिँ बुवाले पनि प्राप्त गर्नुभयो।
पढाउन पर्छ भन्ने चाहिँ मूल्य मान्यता रह्यो परिवारमा।
हो। त्यस कारणले गर्दा बुवा आफै पनि चाहिँ अब अनौपचारिक पद्धतिको चाहिँ शिक्षामा आफ्ना चाहिँ पर्वत, आफ्नो चाहिँ जन्मस्थलमा आफ्ना जुनियरहरूलाई जम्मा पारेर विशेष गरी चाहिँ लौकौमुदीदेखि लिएर र रुद्रीचण्डी का जुन विषयहरू छन् यिनीहरू चाहिँ अध्ययन गराउनुहुन्थ्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि अध्ययन आफ्ना चाहिँ सन्तानहरूलाई शिक्षाको अवसर पर्याप्त चाहिँ प्रदान गर्नुपर्छ भन्ने चाहिँ दृष्टिकोण अभिभावकमा, मेरो बुवामा चाहिँ, मेरो बुवा लगायत चाहिँ सबै बुवाहरू चाहिँ मेरो चाहिँ चार भाइ बुवाहरूमध्ये सबै पढे लेखेका हुनाले चाहिँ उहाँहरूले चाहिँ छोराहरूलाई पढाउनुपर्छ, छोराहरूलाई चाहिँ अध्ययनको अवसर प्रदान गर्नुपर्छ, शिक्षा र चाहिँ नभइकन संस्कारको चाहिँ विकास हुँदैन भन्ने कुरामा स्पष्ट हुनुहुन्थ्यो उहाँहरू।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दा मलाई चाहिँ अध्ययनको क्रममा चाहिँ पारिवारिक दृष्टिकोणबाट कुनै पनि समस्या भएन, बरु उहाँहरूबाट चाहिँ निरन्तर प्रोत्साहन मैले प्राप्त गरिरहेँ र चाहिँ अहिले उहाँहरूको चाहिँ प्रोत्साहनको चाहिँ परिणामस्वरूप मैले यो स्थानमा छु अहिले।
अब विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ। तपाईँको सुखद क्षण सम्झिनु पर्दा र दुःखद क्षण सम्झिनु पर्दा संक्षिप्तमा बताइदिनुहोस्।
अब सुखद क्षणभन्दा जब मैले एसएलसी परीक्षा उत्तीर्ण गरेको चाहिँ समाचार प्राप्त गरेँ ऊ बेलामा, किनकि
के माध्यम चाहिँ के?
माध्यम भनेको चाहिँ अब पत्रिका नै भनौँ, पत्रिकामा ऊ बेलामा पत्रिकाहरू पनि ज्यादै कम उपलब्ध हुन्थे, रिजल्ट भएको पनि 5-7 दिनपछि मात्रै चाहिँ परीक्षाको परिणाम प्राप्त हुन्थ्यो।
हजुर हजुर हजुर
अनि रिजल्टका चाहिँ स्रोतहरू पनि थिएनन्। रेडियोमा सुन्ने, रेडियोमा चाहिँ समाचार एसई त्यो बेलाको चाहिँ एसएलसीको चाहिँ परीक्षाफल प्रकाशन भयो भन्ने चाहिँ हामीलाई चाहिँ प्राप्त हुन्थ्यो।
एसएलसी। हजुर हजुर
र
हजुर
अनि अब त्यसले गर्दाखेरि चाहिँ
हजुर।
अब 4-5 दिनपछि मात्रै रिजल्ट प्राप्त हुन्थ्यो। रिजल्ट परिणाम प्राप्त भएको प्रकाशन भएको 4-5 दिनपछि मात्रै हामीले चाहिँ
कौतूहल त बढी बढ्थ्यो होला होइन त्यतिखेर, के भयो कसो भयो?
अब के भयो, कसो भयो, के भयो होला, कसो भयो होला, किनकि हामीलाई के थाहा थियो भने त्यसभन्दा अगाडि पनि एकदमै चाहिँ न्यून परिणाम प्राप्त हुने, रिजल्ट चाहिँ एकदमै न्यून रिजल्ट चाहिँ प्राप्त हुने, विद्यालयहरूको प्रतिशत ज्यादै कम।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ कस्तो चाहिँ रिजल्ट प्राप्त होला भन्ने सन्दर्भमा चाहिँ एकदम जिज्ञासा कौतूहलता हुने। र म उत्तीर्ण भएको चाहिँ जब समाचार प्राप्त भयो, प्राप्त भइसकेपछि त्यो बेला एकदमै खुसी लाग्यो।
हजुर।
वास्तवमा अब एउटा भविष्यको एउटा क्यारियर यहाँबाट प्रारम्भ भयो भन्ने चाहिँ मलाई अनुभूति भयो र त्यो नै मलाई एकदमै चाहिँ खुसीको क्षण जस्तो लाग्छ। र अर्को चाहिँ मैले सम्झन्छु, जुन दिन म शिक्षण पेसामा औपचारिक रूपमा शिक्षण पेसामा चाहिँ नियुक्ति प्राप्त गरेँ र पहिलो पटक चाहिँ कक्षा कोठामा प्रवेश गरेँ, त्यो मेरो जीवनमा सधैँ स्मरणीय नै छ।
प्रवेश गर्नुभयो। हजुर
अझै पनि म आजै हो कि हिजै हो कि भन्ने जस्तो लाग्छ त्यो दिन, जुन दिन म विद्यालयबाट नियुक्ति पत्र प्राप्त गरेँ।
हजुर
नियुक्ति पत्र प्राप्त गरेर चाहिँ सबभन्दा पहिलो कक्षा 10मा जानकी माध्यमिक विद्यालयमा कक्षा 10मा मलाई चाहिँ म व्यवस्थापनको विद्यार्थी भएको हिसाबले पनि लेखा पढाउने चाहिँ जिम्मा दिएको थियो।
हजुर हजुर
र जब म चाहिँ लेखा पढाउनको निमित्त कक्षा कोठामा प्रवेश गरेँ, करिब करिब मेरै उमेर सरहका चाहिँ विद्यार्थीहरू कतिपय त त्यही विद्यालयमा चाहिँ अध्ययन गरेर फेरि 2 वर्ष मैले क्याम्पसमा अध्ययन गरेर पुनः फर्कँदाखेरि त के देखिन्थ्यो भने म 6, 7, 8मा 8, 9मा पढ्दाखेरिका चाहिँ म उत्तीर्ण हुँदै जाने र केही चाहिँ कुनै कारणले चाहिँ पढाइ स्थगित गरेका विद्यार्थीहरू मेरै विद्यार्थी थिए। त्यो बेलामा मेरा आफ्नै सहपाठीहरू चाहिँ मेरा विद्यार्थीहरू थिए।
हजुर
त्यो बेलामा चाहिँ एउटा चाहिँ जिज्ञासा, एउटा कौतूहलता भएको अवस्थामा पनि मेरा आफ्नै सहपाठी 2 वर्ष अगाडिका आफ्नै सहपाठीहरूको चाहिँ शिक्षक भएर म कक्षा कोठामा प्रवेश गर्दाखेरिको चाहिँ अवस्था यति चाहिँ स्मरण योग्य छ कि म कहिल्यै पनि त्यो चाहिँ भुल्दिनँ।
हजुर हजुर
र एउटा चाहिँ नयाँ एउटा क्यारियर निर्माणको क्रममा मैले शिक्षण पेसा प्रारम्भ गरेँ। यो नै मेरो चाहिँ जीवनमा एसएलसी पास गर्दाको दिन, म खबर प्राप्त गरेको दिन र शिक्षण पेसामा औपचारिक रूपमा चाहिँ चक डस्टर लिएर चाहिँ कक्षा कोठामा प्रवेश गर्दाको दिन मेरो जीवनको सबैभन्दा सुखद दिन हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। र औपचारिक रूपमा प्रवेश अनि दुःख क्षणलाई सम्झाउनु पर्दा।
अब त्यस्तो दुखद क्षण त त्यस्तो छैन, उल्लेख्य जहाँ उल्लेख गर्नुपर्ने त्यस्तो दुखद अवस्था त मलाई लाग्दैन।
हजुर
तर जब मैले मेरो अध्ययनलाई चाहिँ निरन्तरता दिन सकिनँ, प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरिसकेपछि मैले शिक्षण अवसर प्राप्त गरेँ।
हजुर।
त्यो बेलामा म जब चाहिँ शिक्षण अवसर प्राप्त गरिसकेपछि केही 1-1.5 महिना पछाडि मैले मसँग सँगै अध्ययन गरेका चाहिँ साथीहरू लगातार ब्याचलर पढ्न थाले। त्यसपछि होइन, मैले कतै गल्ती त गरिनँ, म लगातार अध्ययनको क्रममै लाग्नु पर्थ्यो होला, मैले शिक्षण पेसामा लागेर मेरो आफ्नो क्यारियरलाई चाहिँ अलिकति चाहिँ अध्ययनको चाहिँ क्यारियरलाई चाहिँ छुट्याएँ कि भन्ने लाग्यो।
पाटोलाई छुट्याएँ कि
त्यो बेलामा चाहिँ कहिलेकाहीँ सङ्कोच हुन्थ्यो, कहिलेकाहीँ अलिक विस्मात पनि हुन्थ्यो, मैले अध्ययनलाई निरन्तरता दिनु पर्थ्यो यो शिक्षण पेसालाई भन्दा पनि भन्ने लाग्थ्यो। अब त्यति मात्रै यो खास त्यस्तो चाहिँ दुःखद त्यस्ता चाहिँ अवस्थाहरू यहाँ उल्लेख गर्नुपर्ने, श्रोताहरूलाई चाहिँ बताउनु पर्ने त्यस्ता दुःखद अवस्थाहरू चाहिँ खासै अब हालसम्म अनुभूति गर्न पाइएको छैन। यो नै सुखद हो जस्तो लाग्छ।
यो पछिल्लो समय जुन पढ्दा पढ्दै विद्यार्थी कालमै हजुर चाहिँ शिक्षण पेसामा आउनुभएको कुरा बताउनु भएको छ होइन, शिक्षण पेसामा नै आउनुको प्रेरणा चाहिँ कोबाट कसरी प्राप्त गर्नुभयो?
हजुर हजुर हजुर। मैले अघि पनि अलिकति कुरा सन्दर्भ निकालेँ।
हजुर
शिक्षण पेसामा प्रवेश गर्ने चाहिँ मुख्य स्रोत भनेको चाहिँ मेरो पिताजी नै हो।
हजुर
उहाँ आफै पनि अनौपचारिक शिक्षक र उहाँ आफैले पनि धार्मिक पुस्तकहरू अध्ययनको निमित्त आफ्ना गाउँका चाहिँ जुनियरहरूलाई चाहिँ जम्मा पार्ने, दिनभरि चाहिँ पढाउने जुन काम गर्नुहुन्थ्यो।
र शिक्षण पेसाप्रति मेरो पिताजीको पनि अति उच्च श्रद्धा थियो।
हजुर।
अनि उहाँले अघि पछि पनि शिक्षकहरू आउँदाखेरि अति सम्मान गर्ने। अनि मलाई के लाग्थ्यो भने वास्तवमै संसारमा सबैभन्दा सम्मानित व्यक्तित्व भनेको शिक्षक नै हो भन्ने लाग्थ्यो। किनकि हामी अरू मान्छेहरूसँग, अरू चाहिँ पेसामा आबद्ध मान्छेहरूसँग त्यति सम्पर्कमा पनि थिएनौँ र समुदायमा शिक्षक भन्ने बित्तिकै ज्यादै उच्च सम्मान गर्ने, समुदायले, गाउँका चाहिँ पढे लेखेका मान्छेहरूले पनि, गाउँका चाहिँ सबै तह र तब्काका मान्छेहरूले शिक्षक भनेपछि त्यो बेलामा चाहिँ अति उच्च सम्मान गर्ने।
हजुर।
त्यसकारण सबैभन्दा सम्मानित चाहिँ काम भनेको त शिक्षक हो भन्ने मेरो मनमा, त्यो मेरो अन्तर्मनले चाहिँ शिक्षण पेसा नअगाल्दै पनि त्यो विद्यार्थी कालमै पनि त्यो खालको चाहिँ एउटा मानसिकता मेरो बनिसकेको थियो।
विद्यार्थी कालमै।
त्यस्तो पर्सेप्सन ममा चाहिँ भइसकेको थियो। त्यसले गर्दा वास्तवमा शिक्षकहरूले चाहिँ त्यो बेलामा प्राप्त गरेको सम्मानको कारणले गर्दा म पनि चाहिँ सबैभन्दा चाहिँ सम्मानित चाहिँ पेसा शिक्षक नै हुन्छु भन्ने मेरो मनमा लागेको थियो। त्यसले पनि प्रेरित गर्यो। र अर्को कुरा चाहिँ शिक्षण पेसामा प्रेरित गर्नको निमित्त चाहिँ मलाई अर्को एउटा प्रेरणाको स्रोत तत्कालीन जानकी माध्यमिक विद्यालयका प्रधानाध्यापक, मैले यहाँ चाहिँ यो कार्यक्रम मार्फत चाहिँ सम्झन पनि चाहन्छु उहाँलाई। उहाँ पनि चाहिँ मेरो चाहिँ शिक्षक बन्ने चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ चन्द्रदत्त सुवेदी, जो चाहिँ म कक्षामा अब्बल विद्यार्थी पनि थिएँ त्यो बेलामा, प्रथम द्वितीय भइरहने र अब्बल तहका चाहिँ विद्यार्थीहरूलाई शिक्षण पेसामा प्रवेश गराउँदा विद्यालयको चाहिँ शिक्षण सिकाइमा पनि सुधार होला भन्ने ठानेर होला उहाँले मैले चाहिँ प्रवीणता प्रमाणपत्र तहको चाहिँ अध्ययन सम्पन्न गरिसकेपछि विद्यालयमा लेखा शिक्षकको चाहिँ खाँचो भएको, निजी स्रोतमा चाहिँ यदि पढाउने चाहिँ चाहना छ भने अवसर प्रदान गर्ने चाहिँ मलाई प्रस्ताव राख्नुभयो।
हजुर। हजुर।
उहाँ मेरै घरमा आएर मलाई चाहिँ प्रस्ताव राख्नुभयो।
हजुर। हजुर।
प्रस्ताव राखेपछि मेरो बुवासँग मैले चाहिँ सरसल्लाह पनि गरेँ। ठिक छ, अब चाहिँ हेड सरले चाहिँ भनिसकेपछि नकार्न हुँदैन, त चाहिँ शिक्षण पेसामा चाहिँ सुरु गर्नुपर्छ। हेड सरले अरू कसैले भनेको भए चाहिँ के गरिन्थ्यो, स्वयं हेड सर आएर घरमा त्यति भनिसकेपछि यो तँलाई चाहिँ उपयुक्त प्रकारको पात्र देख्नु नै चाहिँ यो तेरो चाहिँ भाग्य हो भन्ने खालको चाहिँ विचार पिताजीको तर्फबाट चाहिँ व्यक्त भयो र मैले पनि नकार्न सकिनँ।
हजुर। हजुर।
र त्यसपछि चाहिँ विद्यालयमा बिना कुनै प्रतिस्पर्धा, बिना कुनै परीक्षा सिधै चाहिँ नियुक्तिको चाहिँ व्यवस्था गर्नुभयो विद्यालय व्यवस्थापन समितिबाट निर्णय गरेर।
र शिक्षण क्रियाकलापमा सहभागी हुनुभयो।
त्यसकारण चाहिँ यो शिक्षण पेसामा प्रवेश गर्ने प्रेरणाको स्रोत भनेको चाहिँ अर्को चन्द्रदत्त सुवेदी, जो उहाँलाई पनि उत्तिकै चाहिँ समान तरिकाले चाहिँ जान्छ यसको श्रेय।
हजुर। तत्कालीन जानकी माविका श्रोताबिन्द, तपाईँ सुन्दै हुनुहुन्छ सेफर्ड FM 89.2 मेगाहर्जको कार्यक्रम जीवनको पल। अतिथिको रूपमा हुनुहुन्छ सूचना तथा सञ्चार प्रविधि मैत्री विद्यालय साजापुर माध्यमिक विद्यालय भरतपुर 28 का प्रधानाध्यापक एवं नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति चितवनका उपाध्यक्ष तेजेन्द्र प्रसाद भुषाल। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया भने दिन नभुल्नुहोला। तपाईँ अहिले साजापुर माध्यमिक विद्यालय जुन एसईको नतिजा हेर्दा पनि टप 10 भित्र पर्न सफल भएको छ, त्यसको प्रधानाध्यापक पनि हुनुहुन्छ र अहिले पछिल्लो समयमा प्रदेश नम्बर 3 को कार्ययोजना अन्तर्गत सूचना तथा सञ्चार प्रविधि मैत्री विद्यालयको रूपमा पनि स्थापित भएको छ।
हजुर, हो।
समग्र बताइदिनुहोस्, यो प्रधानाध्यापक चाहिँ कस्तो हुनुपर्छ र गुणस्तर सम्बन्धी अहिले आउनु पर्ला, प्रविधि सम्बन्धी प्रधानाध्यापक कस्तो हुनुपर्दछ र शैक्षिक गुणस्तर कायम गर्न प्रधानाध्यापकको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
यो प्रश्नको लागि, ज्यादै महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई धन्यवाद। अब प्रधानाध्यापक कस्तो हुनुपर्छ यसको उत्तर सहज छैन स्वाभाविक रूपमा।
हजुर।
अब एउटा शिक्षक रहँदा, शिक्षक मात्रै शुद्ध शिक्षक रहँदा म त्यो विद्यालयको चाहिँ शैक्षिक, भौतिक, वातावरणीय सबै प्रकारका चाहिँ पक्षहरूको, सबै पक्षहरूको चाहिँ एउटा नेतृत्व लिनुपर्ने कारणले गर्दा आफ्नो मात्रै चाहिँ विषय वा त्यस्तो नभइकन समग्र विद्यालयको एउटा चाहिँ नेतृत्वमा रहँदाखेरि
हजुर। हजुर।
समग्र विद्यालयको, समग्र विषयको, समग्र व्यवस्थापनको चिन्ता र चासो हुनु स्वाभाविकै भयो। अब एउटा
ठ्याक्कै 1 2 3 पोइन्ट वाइज बताइदिनुहोस् न, कसरी बुझ्न सकिन्छ, आम श्रोताहरूले कसरी बुझ्न?
प्रधानाध्यापक
हजुर।
म त्यहीँ जाँदैछु। जस्तै प्रधानाध्यापक कस्तो हुनुपर्छ भन्दा जस्तै नम्बर 1, प्रधानाध्यापक हुँदा पनि आवश्यक पर्यो, शिक्षक हुँदा पनि आवश्यकता पर्यो। जसरी एउटा शिक्षक हुँदा चाहिँ विषयवस्तुप्रति चाहिँ दक्षताको आवश्यकता पर्छ, एउटा प्रधानाध्यापक हुँदाखेरि पनि प्रशासकीय दक्षताको आवश्यकता पर्दछ।
हजुर।
प्रशासनिक नर्म्स एन्ड भ्यालुजहरू जति पनि छन् ती नर्म्स एन्ड भ्यालुजहरूको पूर्ण रूपमा ज्ञान भएको हुनु पर्यो। र तेस्रो कुरा चाहिँ के हुनु पर्यो भने समुदायको चाहिँ विश्वास जित्न सक्ने हुनु पर्यो। जबसम्म
मनोविदहरू, मनोवैज्ञानिकहरूले के भन्छन् भने, शिक्षा मनोविदहरूले के भन्नुहुन्छ भने प्रधानाध्यापकले चाहेमा, शिक्षकले चाहेमा सामुदायिक विद्यालय गुणस्तर चाहिँ उकास्न सक्छन्, मेन प्रधानाध्यापक हो भन्ने चाहिँ भन्ने गरेको पनि सुनिन्छ।
एकदम एकदम स्वाभाविक, त्यो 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 भनाइप्रति म एकदम पूर्ण रूपमा सहमत छु।
हजुर
प्रधानाध्यापकको एउटा चाहिँ लङ टर्म भिजन, दीर्घकालीन सोच र तत्कालीन स्ट्राटेजी अर्थात् तत्कालको चाहिँ कार्यशैली अथवा कार्ययोजना, विशेष गरी दुईवटा लङ टर्म भिजन र तत्कालीन चाहिँ स्ट्राटेजी अथवा कार्यशैली, दुईटा कुराहरू चाहिँ यदि प्रधानाध्यापक चाहिँ आफू स्पष्ट छ र आफ्नो स्पष्ट दृष्टिकोणको आधारमा यदि आफ्नो मातहतमा रहेका चाहिँ शिक्षक कर्मचारी साथीहरू र आफूभन्दा माथिल्लो निकायसँगको चाहिँ संयोजन गर्न सक्ने हो भने प्रधानाध्यापकले चाहेमा विद्यालयमा आफ्नो भिजन अनुसारको चाहिँ एउटा वातावरण, शैक्षिक गुणस्तरको वातावरण चाहिँ एकदमै तयार गर्न सक्छ।
हजुर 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 हजुर।
तर कहिलेकाहीँ के हुन्छ भने केही प्रधानाध्यापकको चाहिँ भिजनले मात्रै हुँदैन, किनकि प्रधानाध्यापकको भिजन कार्यान्वयन गर्ने भनेको केवल प्रधानाध्यापक मात्रै हुँदैन।
कठिनाइ। हजुर
प्रधानाध्यापकको साथसाथै सहकर्मी शिक्षक साथीहरू हुनुहुन्छ, साथसाथमा आफूभन्दा पछाडि आफूभन्दा अगुवा भएर चाहिँ हिँड्ने विद्यालय व्यवस्थापन समिति, सङ्घ समुदाय र चाहिँ आफूभन्दा माथिल्ला निकायहरू छन्।
हजुर
उहाँहरूलाई चाहिँ आफ्नो भिजनको बारेमा स्पष्टसँग कन्भिन्स गर्न सकिएन र भने त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ भिजनले मात्रै पनि काम हुँदो रहेनछ र त्यहाँ चाहिँ केही अप्ठ्याराहरू पर्न सक्छन्।
हजुर
तर यदि स्पष्ट दृष्टिकोण छ भने त्यहाँ चाहिँ केही बाधा अवरोधहरू चाहिँ आए पनि ती समस्यालाई सहजै समाधान गर्न सकिन्छ र आफूले चाहे अनुसारको चाहिँ विद्यालयको चाहिँ वातावरण गुणस्तर कायम गर्न सकिन्छ।
हजुर। पछिल्लो समयमा सूचना तथा सञ्चार प्रविधि मैत्री विद्यालयको अवधारणा तपाईँको चाहिँ कन्सेप्ट, तपाईँको त्यो विद्यालय व्यवस्थापन समितिको कन्सेप्टमा चाहिँ कसरी आयो, यो गर्नुपर्छ भन्ने?
स्वभावैले म हुन त त्यति सूचना तथा प्रविधिको क्षेत्रमा त्यति धेरै विज्ञ त होइन, तर चाहिँ एउटा चाहिँ चासो राख्ने व्यक्ति चाहिँ हो।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि यो शिक्षण सिकाइमा चाहिँ सूचना प्रविधिको प्रयोगको सन्दर्भमा जब विद्यालयमा चाहिँ सूचना प्रविधिको प्रयोग भइसकेको थिएन त्यो बेलामा पनि म आफूले आफ्नो एक्सिसमा रहेसम्म सूचना प्रविधिको प्रयोग, विशेष गरी अहिले अत्याधुनिक चाहिँ इन्टरनेटको चाहिँ एक्सिस त थिएन, तैपनि मसँग चाहिँ भएको चाहिँ पर्सनल कम्प्युटर ल्यापटप कक्षा कोठामा लान्थेँ, प्रयोग गर्थेँ, अडियो भिजुअल माध्यमबाट प्रयोग गर्थेँ। विद्यार्थीहरूलाई चाहिँ कक्षा कोठालाई विद्यार्थी शिक्षण सिकाइलाई चाहिँ मा मैले चाहिँ त्यो प्रविधिलाई प्रयोग गर्थेँ। सामान्यतया आफूसँग जे उपलब्ध हुन्थ्यो त्यो चाहिँ प्रयोग गर्थेँ र म सूचना प्रविधिसँग अलिकति चाहिँ कम्प्युटर चलाउने, अलिकति चाहिँ टाइपिङ गर्नेदेखि लिएर अरू काममा पनि म रुचि राख्ने भएको हुनाले यो सूचना प्रविधिलाई चाहिँ कक्षा कोठामा चाहिँ प्रयोग गरेर शिक्षण सिकाइमा एउटा व्यापक परिवर्तन कसरी गर्न सकिएला भन्ने बारेमा म सधैँ चिन्तित हुने गर्थेँ।
हजुर
अनि स्वभावैले मैले अरू सूचना प्रविधिको चाहिँ प्रयोग हाम्रो विद्यालयमा जडान नहुँदै पनि अरू शिक्षक साथीहरूलाई पनि सूचना प्रविधि प्रयोगको निमित्त चाहिँ उत्प्रेरित गर्ने गर्थेँ।
हजुर
पछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एउटा नोटिस प्रकाशन गर्यो, जसमा चाहिँ प्रस्ताव आह्वान गरिएको थियो।
हजुर।
7वटा प्रदेशमा 7वटा नमुना चाहिँ सूचना प्रविधि मैत्री विद्यालयहरूको चाहिँ स्थापना गर्दैछौँ, त्यसको निम्ति प्रस्ताव चाहिँ पेश गर्नु भनेर चाहिँ एउटा सूचना प्रकाशन भयो।
स्थापना गर्नु
त्यो सूचना प्रकाशन भए बमोजिम त्यहाँ सूचनामा चाहिँ आवश्यक उल्लेख गरिएका सबै आवश्यक प्रक्रियाहरू चाहिँ पुरा गरेर नर्म्सहरू, कागजपत्रहरू, आवश्यक निर्णयहरू, निर्णय प्रतिलिपिहरू सबै तयार गरेर हामीले चाहिँ सूचना प्रविधि मन्त्रालयमा त्यो बुझायौँ।
नर्म्सहरू। हजुर हजुर हजुर
त्यसमा चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, म स्वयं आफै पनि सूचना प्रविधि मन्त्रालयमा गयौँ, सूचना सञ्चार प्रविधि मन्त्रालयमा गयौँ र चाहिँ मन्त्रीलाई समेत भेट्यौँ, निजी सचिवलाई भेट्यौँ। त्यसै गरी चाहिँ सूचना प्रविधि विभागका चाहिँ महानिर्देशकलाई भेट्यौँ र हाम्रो चाहिँ कुरालाई स्पष्ट राख्यौँ। मेरो चाहिँ स्पष्ट भिजन मैले प्रस्तावनामा पनि उल्लेख गरेको थिएँ र त्यो भिजन हामीले चाहिँ मन्त्रालयमा पनि कुरा गऱ्यौँ।
हजुर
कुरा गरिसकेपछि उहाँहरू चाहिँ सकारात्मक बनाइदिनु भयो र निरन्तर रूपमा हामीले चाहिँ निवेदन पनि दियौँ र त्यसपछि चाहिँ त्यो निवेदनमा निर्णय नहुँदासम्म निरन्तर फलो पनि गऱ्यौँ। त्यसपछि हामीलाई एउटा सुखद खबर आयो, मन्त्रालयले निर्णय गर्यो, तपाईँको विद्यालय सूचना प्रविधि मैत्री विद्यालयको रूपमा चाहिँ घोषणा गरिएको छ।
कस्तो अनुभूति भयो त्यतिखेर?
त्यो बेलामा साँच्चै मेरो चाहिँ जुन एउटा सपना थियो, अब यसलाई लङ टर्म एउटा भिजन थियो, त्यो भिजन पुरा भएको चाहिँ जस्तो लाग्यो।
हजुर हजुर।
र अब साँच्चै नै विद्यालयमा चाहिँ एउटा कायापलट परिवर्तन गर्न सकिन्छ सूचना प्रविधिको प्रयोगबाट भन्ने लाग्यो त्यो बेलामा। र यति उत्साही भएँ म कि चाहिँ त्यो निर्णयले मैले चाहिँ आम अभिभावकहरूलाई पनि त्यो निर्णयहरूको बारेमा सुसूचित गराएँ र त्यसपछि शिक्षक साथीहरूलाई पनि त्यो चाहिँ सूचना दिएँ र साँच्चै नै मैले परिकल्पना गरेँ अबको चाहिँ 2-3 वर्ष 4 वर्षभित्रमा चाहिँ मेरो चाहिँ परिकल्पना अनुसारको चाहिँ एउटा विद्यालय मैले निर्माण गर्न सक्छु, समितिको, शिक्षक स्टाफको, अरू अभिभावकको चाहिँ साथ र सहयोगबाट चाहिँ मेरो चाहिँ भिजन अनुसारको चाहिँ एउटा विद्यालयको वातावरण चाहिँ सूचना प्रविधि मैत्री विद्यालयको रूपमा मैले चाहिँ विकसित गर्न सक्छु, स्तर उन्नति गर्न सक्छु भन्ने कुरामा म एकदमै ढुक्क भएँ, धेरै खुसी भएँ।
जस्तै सूचना तथा सञ्चार प्रविधि मैत्री विद्यालय रूपमा घोषणा भइरहँदा अबको कति वर्षपछि आम जनताले, आम अभिभावकहरूले चाहिँ साजापुर माध्यमिक विद्यालयको गुणस्तर चाहिँ उकासियो है भन्ने अनुभूति पाउनेछन्, ठ्याक्कै बताइदिनुहोस् न।
अब यो विषय चाहिँ सूचना प्रविधिको प्रयोगबाट
पक्कै पनि गुणस्तरमा वृद्धि त आउँछ।
एकदम सूचना प्रविधिको प्रयोगबाट चाहिँ के छ भने विद्यार्थीहरू उत्साही छन् अहिले, किनकि यसको केही मैले यहाँको प्रश्न को अलिकति पृष्ठभूमिको कुरा गर्छु।
हजुर,
अब ठ्याक्कै कहिले चाहिँ त्यस्तो पाउलान् भनेर भन्नुभन्दा पनि
लङ टर्म टाइम त चाहिन्छ, 5 वर्ष 10 वर्ष कुनै एउटा हुन्छ नि त कार्यनीति।
अहिले त्यसले अब मैले त्यही कुरा गरेँ, जस्तै अहिले यसले चाहिँ पारेको सकारात्मक प्रभाव भनेको के हो त भनेर भन्दा अहिले नम्बर 1 विद्यार्थीहरूमा सूचना प्रविधिसँग सम्बन्धित प्रयोगमा चाहिँ एउटा उत्सुकता जागेको छ।
हजुर हजुर,
र अहिले चाहिँ कस्तो छ भने घर घरमा चाहिँ दराजभित्र थन्किएका ल्यापटपहरू होइन, धुलो भरिएका चाहिँ ल्यापटपहरू, कम्प्युटरहरू अहिले चाहिँ धोइ पखाली मतलब चाहिँ पुछपास बनाएर चाहिँ प्रयोगमा आउन थालेका छन् विद्यार्थीको घरमा पनि, नम्बर 1। नम्बर 2, अहिले शिक्षक साथीहरू जो चाहिँ सूचना प्रविधिसँग सम्बन्धित चाहिँ कुनै पनि सिप थिएन, उहाँ शिक्षक साथीहरू पनि अहिले
त्यो सम्बन्धी।
चाहिँ रुचि र चासो उहाँहरूमा पनि बढेको छ। र अहिले सूचना प्रविधि घर घरमा अहिले पनि चाहिँ करिब करिब अहिले हाम्रो विद्यालयमा सूचना प्रविधिको चाहिँ जडान भइसकेपछि धेरै साथीहरूले पर्सनल कम्प्युटर या डेस्कटप अथवा चाहिँ ल्यापटप उहाँले चाहिँ आफ्नो खर्चमा किनिसक्नु भएको छ र प्रयोग गर्नुभएको छ।
हजुर
यो उहाँहरूको चाहिँ विद्यालयमा निर्माण भएको चाहिँ सूचना प्रविधि मैत्री एउटा वातावरणले र त्यसपछि पठन पाठनमा प्रयोग गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिले पनि त्यो छ र उहाँहरूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ सिकिरहनु भएको छ। नम्बर 1 मैले त्यो कुरा गरेँ। नम्बर 2 मा के छ भने अब यसबाट हुने चाहिँ प्रतिकूल प्रभाव भनेको शिक्षक साथीहरू जति पनि हुनुहुन्छ अब अनुपस्थितिको कारणले गर्दाखेरि कक्षाहरू चाहिँ अस्तव्यस्त हुने अवस्थै छैन, किनकि कक्षा कोठा खाली हुने बित्तिकै त्यहाँ यति धेरै उपयोगी चाहिँ डकुमेन्ट्रीहरू चाहिँ प्रत्येक कक्षाका चाहिँ मा डेस्कटपमा चाहिँ राखिएको छ कि एउटा चाहिँ डकुमेन्ट्री चाहिँ अन गरेर छोडिदिएपछि कक्षा अवधिभर विद्यार्थीहरूले चाहिँ कक्षामा शिक्षक जाँदाखेरि जति कुरा सिक्थे, शिक्षकले बताउँदा जति कुरा सिक्थे, शिक्षकको अनुपस्थितिमा चाहिँ त्यो सूचना प्रविधिको प्रयोगबाट चाहिँ त्यति नै धेरै कुरा चाहिँ सिक्छन्।
हजुर हजुर,
त्यो एउटा चाहिँ भएको छ। र अर्को
गुणस्तरमा पक्कै पनि वृद्धि हुन्छ। हामी समयको अति पाबन्दीमा छौँ।
अब हजुर
अब राज्यले छुट्टै किसिमको त्यो किसिमको चाहिँ दक्ष जनशक्ति विद्यालयलाई दिएको अवस्था भने छैन, पक्कै पनि छैन होला। आन्तरिक रूपमा तपाईँहरूको आन्तरिक मेन पावरले पनि त्यो चलाएको अवस्था छ अथवा राज्यले दिएको अवस्था छ
यस्तो छ, अब हामीलाई चाहिँ एक दिन दुई दिनको चाहिँ प्रशिक्षणको व्यवस्था गरियो, तर शिक्षक साथीहरू आफैले चाहिँ लागि पर्नु भएको छ र धेरै कुरा सिकिसक्नु भएको छ।
मेन पावर? हजुर, इच्छा शक्ति भए गर्न सकिन्छ भन्ने कुरो चाहिँ साजापुरले देखाएको छ।
मलाई लाग्थ्यो सूचना प्रविधिमा सबभन्दा सिपालु मान्छे म हुँ जस्तो लागेको थियो, यो 3 महिनाभित्रमा त सबैभन्दा कमजोर मान्छे म हुँ जस्तो लाग्न थालिसक्यो। शिक्षक साथीहरू त्यति धेरै कुरा सिकिसक्नु भएको छ।
पछिल्लो समय नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति, तपाईँ जिल्ला समितिको उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर
पेसागत रूपमा साङ्गठनिक नेतृत्वको दृष्टिकोणले म थोरै प्रसङ्ग बदल्न चाहेँ।
हजुर हजुर।
साङ्गठनिक नेतृत्वको दृष्टिकोणले न्यून वेतनका चाहिँ कर्मचारीहरू हुनुहुन्छ विद्यालयमा, शिशु शिक्षकको पनि तलब न्यून छ, राह शिक्षकलाई पनि स्थापित गर्न सकिएको अवस्था छैन। तपाईँको धारणा चाहिँ के छ, अति संक्षिप्त रूपमा बताइदिनुहोस् न।
यस्तो अब राज्यको नीति जुन छ त्यो राज्यको नीति नै अहिले एक तरिकाले बेठिक छ भन्छु म।
हजुर हजुर
किनकि अहिले कस्तो छ भने राहत शिक्षकसँग सम्बन्धित स्पष्ट दृष्टिकोण राज्यसँग छैन।
हजुर
अहिले अनुदानबाट चाहिँ काम चलाउ व्यवस्था भइरहेको छ। राहत शिक्षकको बन्दोबस्त भनेको काम चलाउ व्यवस्थापन हो। अहिले शिक्षा नीति कहिलेसम्म काम चलाउ पद्धतिबाट चल्छ?
हजुर
जब नीति नै काम चलाउ पद्धतिबाट चाहिँ चलेको छ भने त्यसबाट हामीले कति धेरै चाहिँ शिक्षामा गुणस्तरको अपेक्षा गर्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ शिशु शिक्षिकाहरू कर्मचारीहरूको सन्दर्भमा चाहिँ राज्यले जुन प्रकारको चाहिँ दृष्टिकोण अवलम्बन गरेको छ त्यो दृष्टिकोण नै गलत दृष्टिकोण छ।
हजुर हजुर
जबसम्म जुन प्राथमिक तहको चाहिँ आधार भनेको चाहिँ बाल विकास केन्द्र हो। बाल विकास केन्द्रबाट चाहिँ जति कुराहरू चाहिँ सिकेर चाहिँ बच्चाहरू आउँछन् त्यति नै प्राथमिक तहमा अथवा आधारभूत तहमा चाहिँ त्यति नै गुणस्तर आउन सक्छ। तर बाल विकास केन्द्रलाई चाहिँ राज्यले चाहिँ जुन दृष्टिकोण लिएको छ त्यो दृष्टिकोणले को कारणले गर्दाखेरि चाहिँ बाल विकास केन्द्रहरू चाहिँ व्यवस्थापनमा समस्या छ, उत्प्रेरित छैनन् शिक्षकहरू।
हजुर हजुर।
जसले गर्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ बाल विकास केन्द्रको चाहिँ व्यवस्थापनमा देखिएका कठिनाइको चाहिँ प्रभाव भनेको चाहिँ केवल चाहिँ आधारभूत तह मात्रै नै माध्यमिक तहसम्म पुगेको छ।
राज्यले छिटोभन्दा छिटो चाहिँ शिशु शिक्षक कर्मचारीको व्यवस्थापन उचित व्यवस्थापन गरिनुपर्छ भन्न खोज्नुभयो ढङ्गबाट।
त्यसकारण राज्यले चाहिँ एकदम ठिक ढङ्गबाट तत्कालै अहिले चाहिँ अब शिक्षा नीति पनि अवलम्बन करिब पारित भइसकेको छ।
हजुर हजुर हो।
त्यसमा पनि चाहिँ ठिक ढङ्गले सम्बोधन अझै पनि केही सम्बोधन भए पनि अझै ठिक ढङ्गले सम्बोधन भएको छैन। यसलाई अझै पनि ठिक ढङ्गले सम्बोधन गरेर तत्काल व्यवस्था चाहिँ गर्नुपर्छ।
हामी समयको अन्तिम अन्तिममा छौँ। अन्त्यमा मैले सोध्न भुलेको र हजुरले भन्न पर्ने विषयवस्तुहरू छन् भने बताउनुहोस्।
त्यस्तो होइन, यहाँले चाहिँ सबै विषयहरू चाहिँ समेटिसक्नु भएको छ। तर एउटा शिक्षकको हिसाबले, एउटा चाहिँ प्रधानाध्यापकको हिसाबले मैले आम प्रधानाध्यापकहरू, आम शिक्षकहरू, आम अभिभावकहरू, हाम्रा सामुदायिक विद्यालयहरूमा यदि हामीले उपयुक्त वातावरण निर्माण गर्न सक्यौँ भने पर्याप्त जनशक्ति, तालिमयुक्त योग्य जनशक्ति, क्षमतायुक्त जनशक्तिको चाहिँ व्यवस्थापन जति छ त्यति भइसकेको छ। र अहिले सामुदायिक शिक्षासँग सम्बन्धित चाहिँ विद्यालयसँग सम्बन्धित चाहिँ जुन खालका प्रश्नहरू उठेका छन् ती प्रश्नहरूले हामीलाई चाहिँ सदा चुनौतीको चाहिँ एउटा वातावरण सिर्जना गरेको छ। हामी सक्षम छौँ भन्ने चाहिँ प्रमाण हामीले चाहिँ कार्यक्षेत्रमा चाहिँ प्रदर्शन गरौँ र सामुदायिक शिक्षाको गुणस्तरलाई उचाल्नको निमित्त, उकास्नको निमित्त, स्तरोन्नति गर्नको निमित्त हामी सबै लाग्यौँ भने जुन आजसम्मको चाहिँ एउटा जुन नकारात्मक प्रकारको चाहिँ सामुदायिक शिक्षाप्रतिको नकारात्मक दृष्टिकोण निर्माण आम अभिभावकमा भएको छ त्यो हामीले चाहिँ दूर गर्न सक्यौँ भने, त्यसलाई चाहिँ निराकरण गर्न सक्यौँ भने हामी सम्मानित हुन्छौँ। त्यसकारण हामी सम्मानित हुनको निमित्त पनि हामीले सामुदायिक विद्यालयमा हाम्रा चाहिँ क्रियाशीलताहरूलाई, हाम्रा गतिविधिहरूलाई अझै बढी सक्रिय पारौँ। मैले सबै आम शिक्षा सरोकारित पक्षहरूलाई मैले अनुरोध गर्न चाहन्छु।
धन्यवाद। स्टुडियोसम्म आइदिनु भयो, हाम्रो कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि। मलाई हाम्रो विद्यालयको बारेमा मेरा चाहिँ केही शैक्षिक सन्दर्भहरू चाहिँ राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको निमित्त कार्यक्रम सञ्चालक सूर्यराज बराल सर र यो जीवनको पल कार्यक्रमका सम्पूर्ण टिमलाई पनि मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। श्रोताबिन, तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो सेफर्ड FM 89.2 मेगाहर्जको कार्यक्रम जीवनको पल। अतिथिको रूपमा हुनुहुन्थ्यो सूचना तथा सञ्चार प्रविधि मैत्री विद्यालय श्री शाहजहाँपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक एवं नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति चितवनका उपाध्यक्ष श्रद्धेय व्यक्तित्व तेजेन्द्र प्रसाद भुषाल। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया भनिदिन नभुल्नुहोला। पाक्षिक रूपमा शुक्रबार साँझ 5 बजेको नेपाल खबरपछि उपस्थित हुने बाचाका साथ म कार्यक्रम प्रस्तोता सूर्यराज बराल अनि परिवार सहयोग गर्नुहुने सजिना तमाङ बिदा लिन्छौँ। सेफर्ड FM 89.2 megahertz सुन्दै गर्नुहोला। धन्यवाद।
नमस्कार। ल धन्यवाद। यो यस्तो जाडोमा पनि गर्मी हुँदो रहेछ है यहाँ त। एकपल्ट कार्यक्रम चलाउन कसलाई लिएर आएको थिएँ मैले, यहाँ कार्यक्रम सञ्चालन भइसकेपछि यस्ता के कार्यक्रम चलाएको त
This is Radio Shepherd.
अब छैन, अब आएन।